मायाको हकमा चाहेर होस् या नचाहेर हरेक मान्छेको एउटा न एउटा क्रस हुन्छ नै। मन परेको मान्छे, माया लाग्ने मान्छे, ड्रिम गर्ल या ड्रिम बोय। यस्तै एउटा सानो क्रसको कथा मेरो पनि छ। मलाई याद छ जब मैले पहिलो पटक उनलाई देखेको थिएँ। मलाई याद छ उनको पहिलो मुस्कान, उनको पहिलो बोली, उनी कति धेरै राम्री थिइन्। मेरो क्रस, मेरो लभ, मेरो चाहना, मेरो सब थोक उनी नै थिइन्। मलाई याद छ मैले 10-15 वटा मेसेज गरेँ भने बल्ल उनी एउटा मेसेज रिप्लाई गर्थिन् र म त्यही एउटा मेसेज हेरेर भए नि निकै नै खुसी हुन्थेँ। मलाई याद छ मैले 20-30 पटक फोन गरेपछि बल्ल उनी उठाउँथिन् र बिजी छु भन्दै फेरि राख्थिन्। म त्यही बोली सुनेर रातभरि निदाउने थिएँ। मलाई याद छ त्यो दिन जब 2 दिनसम्म उनको फोन लागेको थिएन, न त उनी अनलाइनमा थिइन्। म निदाएको थिएन र खाना नि खाएको थिएन 2 दिनसम्म। मम्मीले बोक्सी लाग्यो भनेर जागिरी बोलाउनु भएको थियो। मलाई याद छ म हरेक राति सपनीमा देख्थेँ उनलाई। प्राय मान्छेहरू आफ्नो क्रससँग सपनामा भेटेको, प्रपोज गरेको या बिहे भएको रोमान्टिक सपना देख्छन् रे। तर उनी मेरो सपनामा हुँदा बुढी भएको हुन्थिन्। सेतो कपाल, चाउरी परेका गाला, आँखामा पावरवाला चस्मा, मेरो छेउमा बसेको हुन्थिन् र म पनि बुढो भएको हुन्थेँ। र हामी दुवैजना नि हाम्रा नाति नातिनीहरूलाई खेलाइरहेको हुन्थ्यौँ, उनीहरूसँग खेलिरहेको हुन्थ्यौँ। मलाई याद छ म बिहान अबेरसम्म सुत्थेँ। मम्मीले रिसाउँदै उठाउनुहुन्थ्यो, घाम लागिसक्यो बाहिर, त अहिलेसम्म सुतिरहेको छस् भनेर। म मुस्कुराउँदै भन्थेँ, मम्मी हजुरको बुहारीलाई सपनामा देखिरहेको थिएँ, हजुरको पनाति पनातिनीहरूलाई खेलाउँदै थियौँ। मम्मीले फेरि भन्नुहुन्थ्यो, सपनामा मात्रै देख्ने मान्छेले बिहे गरेर ल्याउनु नि खुरुक्क, कमसेकम मलाई काममा सहयोग त हुन्थ्यो भन्नुहुन्थ्यो। मलाई मम्मीको कुरा त भजन सुने जस्तो लाग्थ्यो। मलाई याद छ त्यसपछि एक दिन मैले उनीलाई प्रपोज गर्छु भनेर सोचेको थिएँ। मैले फोन पनि गरेको थिएँ। उनी गाडीमा रहेछिन्, मामा घर जाँदै, आवाज सुनिएन भनेर फोन काटेकी थिइन्। मलाई याद छ त्यही दिन राति हावाहुरी पानी चट्याङ परेर बत्ती गएको थियो। म निकै एक्साइटेड थिएँ उनलाई प्रपोज गर्न भनेर, तर मोबाइलमा चार्ज थिएन, स्याड पनि थिएँ। म लाइनको प्रतीक्षामा थिएँ। मलाई याद छ 5 दिनपछि त्यो रात म खाना खाँदै थिएँ। राति 9 बजे बत्ती आएको थियो। म खाना छोडेर दौडिँदै रुममा गएको थिएँ मोबाइल चार्ज गर्न भनेर। मोबाइलमा 1% चार्ज नहुँदै उनलाई फोन गरेको थिएँ। मलाई याद छ उनले हेलो भन्ने बित्तिकै म ढलेको थिएँ। मलाई याद छ मैले उनलाई प्रपोज गरेको। मैले भनेको थिएँ, डियर क्रस, तिमी मलाई निकै नै मनपर्छौ। म तिमीलाई देखेको पहिलो दिनदेखि नै मायामा परेको छु। मैले तिमीसँग जीवन बिताउने सपना देखेको छु। I love you so much. के तिमी मसँग बिहे गर्छौ भनेको थिएँ। मलाई याद छ यति सुनेर उनी बेसरी हाँसेकी थिइन्। मैले त्योभन्दा पहिला यसरी उनी हाँसेको देखेकै थिएन। उनले हाँस्दै भनेकी थिइन्, OMG, तिमी नि यस्तो खतरा जोक गर्छौ, क्या दिमाग चाट्यौ यार, कस्तो फुल्स बनायौ, Happy April Fool's Day, but अहिले त राति परिसक्यो, बिहानै भन्नु पर्थ्यो नि, के थाहा झुक्किहाल्थे कि भन्दै फोन काटेकी थिइन्। मलाई याद छ त्यसपछि म केही बोल्न सकेको थिएन। म दौडिँदै बाहिर गएर क्यालेन्डर हेरेको थिएँ। अप्रिल 1 यानि कि मजाक गर्ने दिन। म स्तब्ध भएको थिएँ त्यो बेला, न हाँस्न सक्ने थिएँ न त रुन। जुन मान्छेलाई जिन्दगीभरि रानी बनाउला सोचेको थिएँ, जुन मान्छेसँग जिन्दगीभरि साथमा बसौँला भन्ने सोचेको थिएँ, त्यही मेरो सपनाको रानी, मेरो क्रसलाई प्रपोज गरेँ, त्यो पनि अप्रिल फर्स्टमा। र यसरी सुरु नहुँदै समाप्त भएको थियो मेरो मायाको कथा अप्रिल फर्स्टमा मजाक भनेर। मलाई राम्ररी याद छ।